भ्रष्टाचारमा मानिसहरू किन डुबे, देशको प्रधानमन्त्री यस्तो सानो सानो काममा लाग्नुपर्ने परिस्थिति किन आयो भन्दाखेरि अहिलेको व्यवस्था नै ठिक भएन। हाम्रो यो अवस्था किन बिग्रियो भन्दा यो व्यवस्था नै ठिक भएन, समस्या व्यवस्थामै भयो। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले अब यो एउटा एउटा कुरा होइन, अब यो एउटा एउटा कुरा होइन, अब मूल कुरामै परिवर्तन गर्नु पर्यो, यो व्यवस्थामै परिवर्तन गर्नु पर्यो। यो व्यवस्था परिवर्तन गरेर अब अभिभावकीय संस्थाको रूपमा राजालाई राख्नु पर्यो र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने व्यवस्था मिलाउनु पर्यो। तपाईँ आज यहाँ यतिका हजारौं मानिसहरू हुनुहुन्छ, तपाईहरूले कसैले 5 चोटि भोट हालिसक्नुभएको होला, कसैले एकचोटि मात्रै हाल्नुभयो होला, कसैले दुईचोटि भोट हाल्नुभयो होला। तपाईँहरूमध्ये कसैले प्रधानमन्त्री चुन्न पाउनु भएको छ? तपाईँहरू कसैले प्रधानमन्त्रीलाई भोट हाल्न पाउनु भएको छ? अहिलेको प्रधानमन्त्री तपाईँले भोट दिएको मान्छे हो? यो त राप्रपाका मान्छेहरूले भन्नुभएको। कोही काङ्ग्रेस एमाले माओवादी हुनुहुन्छ अथवा अहिले एमाले र काङ्ग्रेसको सरकार छ, कोही काङ्ग्रेस एमालेको साथीहरू हुनुहुन्छ अथवा अहिले एमालेको प्रधानमन्त्री हुनुहुन्छ, कोही एमालेको साथीहरूले भन्नुहुन्छ यो प्रधानमन्त्रीलाई तपाईँले भोट दिएको हो? तपाईँले भोट दिन पाउनु भएको छ? छैन। त तपाईँले भोट दिन पाउनुहुन्न, तपाईँको भोट उसलाई चाहिँदैन भने त्यो प्रधानमन्त्री तपाईँप्रति उत्तरदायी हुन्छ? प्रधानमन्त्री जबसम्म जनताले प्रत्यक्ष रूपमा चुन्न पाउने व्यवस्था हुँदैन तबसम्म प्रधानमन्त्री तपाईँप्रति उत्तरदायी हुँदैन। एउटा सानो निर्वाचन क्षेत्रबाट चुनाव जितेपछि देशको प्रधानमन्त्री हुन पाइने भएपछि उसले देशको चिन्ता किन गर्छ? यो पोखराका विभिन्न क्षेत्रबाट जितेर जानेलाई मिलाए भइहाल्यो, यहाँको मान्छेलाई किन मिलाउनु पर्यो? जितेर जानेलाई मिलाउँदा भइहाल्यो। कर्णालीको जनताको सुख सुविधा अहिलेको प्रधानमन्त्रीले किन हेर्नु पर्यो? कर्णालीबाट जितेर जानेलाई मिलाउँदा भइहाल्यो। त्यस कारणले समस्या व्यवस्थामै छ। कतिपय बुजुर्गहरू भन्छन्, म त उहाँहरूलाई उपबुजुर्ग भन्छु, ए राजेन्द्र तपाईँले भनेको यस्तो व्यवस्था चाहिँ संसारमा कहाँ छ भनेर भन्छ, होइन? प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने अनि त्यसमा राजा हुने, यस्तो संसारमा कहाँ व्यवस्था छ भन्छ। संसारमा भएको व्यवस्थाहरू ल्याउने हुँदाखेरि हामीले दुःख पाएको हो, अरूको नक्कल गर्ने हुँदा हामीले दुःख पाएको हो र देश बर्बाद भएको र देशले यो पछाडि जाने अवस्था बिहोर्नु परेको। त्यस कारणले अब दुनियाँमा के छ होइन, हामीलाई के ठिक हुन्छ, नेपालको एउटा मौलिक व्यवस्था निर्माण गर्नु पर्यो। अभिभावकीय संस्थाको रूपमा राजा, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेशको खारेज, पूर्ण समानुपातिक संसद र सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो। सांसदले मन्त्री हुन नपाउने व्यवस्था भइसकेपछि अनि नेतालाई पैसा दिएर सांसदको टिकट लिन कोही जान्छ त? सांसदले मन्त्री हुन नपाउने व्यवस्था भएपछि मान्छे किनी किनी भोट जित्न कोही जान्छ त? देश त्यसमा पनि एउटा निर्वाचन क्षेत्र हुन्छ। पार्टीहरूले कस्तो घोषणापत्र ल्याउँछन् र पार्टीहरूले कस्तो ऐन कानुन बनाउन खोजेका छन् र त्यसमा कस्तो मानिसहरूको सूची राखेका छन्, त्यो हेरेर दललाई, पार्टीलाई मान्छेले भोट दिन्छन्। कसैले समानुपातिक सूचीमा, त्यो सांसदको सूचीमा आफ्नो श्रीमतीको नाम राखेको छ, आफ्नो पिएको नाम राखेको छ, कारिन्दाको नाम राखेको छ अथवा व्यापारीहरूलाई राखेको छ भने जनताले त्यो लिस्ट हेरेर भोट दिँदैन। त्यसकारण अहिले हामीले एउटा मौलिक व्यवस्थाको प्रस्ताव गरेका छौँ। भ्रष्टाचार जहिले भए पनि, जसले गरेको भए पनि दण्डित हुने व्यवस्था हुनुपर्छ। हेर्नुहोस् त, काङ्ग्रेस र एमाले मिलेर सरकार बनेपछि त के किन होला भन्ने थियो। काङ्ग्रेस र एमाले मिलेर सरकार किन बनेको रहेछ भनेको त भ्रष्टाचारलाई निरन्तरता दिने र विगतमा गरेका भ्रष्टाचारबाट कारबाहीबाट जोगिने भनेको ऐन कानुनहरू नै त्यस्तो निर्माण गर्ने जहाँ भविष्यमा कसैले आफूलाई कारबाही गर्न नसकोस्। र अस्ति उनीहरूले भ्रष्टाचार निवारण सम्बन्धी ऐन ल्याउने बित्तिकै ऐनमा घुसाइहाले नि, कसैले भ्रष्टाचार गरेको छ भने 5 वर्षभित्रमै उजुरी गर्नुपर्ने रे। 5 वर्षभित्र उजुरी गरेन भने 5 वर्ष एक दिन उता लाग्यो भने उजुरी गर्न नपाउने भन्ने ल्याएन। धन्न हामीले थाहा पायौँ, विरोध भएर त्यो अहिले पास त भएन, तर उनीहरूको नियत त्यस्तो रहेछ। त्यस कारणले म तपाईँहरूलाई भन्न चाहन्छु, अब देशलाई पर्खने छुट र सुविधा छैन। अब समय छैन। संसार बन्यो, संसार बन्छ, दुनियाँका अरू देशहरू बन्छन्, नेपाल मात्रै नबन्नुपर्ने कुनै कारण छैन। नेपाल पनि बन्न सक्छ, हाम्रो देश पनि बन्न सक्छ र हामीले हाम्रो जीवनकालमै हाम्रो देश बनेको देख्न पाउँछौँ। तर त्यसको लागि अहिलेको राजनीतिक नेतृत्व र अहिलेको व्यवस्था परिवर्तन गर्न जरुरी छ। यो व्यवस्था र यो नेतृत्व राखेसम्म यो देश बन्न सक्दैन। त्यसकारण तपाईँ आफ्नो जीवनकालमै यो देश बनेको देख्न चाहनुहुन्छ र आफ्नो जीवनकालमै आफ्ना भाइ छोराहरूले देशभित्रै गरी खाने वातावरण निर्माण भएको देख्न चाहनुहुन्छ भने अब एकचोटि यो व्यवस्था परिवर्तन गर्ने र यो नेतृत्वलाई विस्थापन गर्ने अभियान र आन्दोलनमा जोडिनुपर्छ। समयले, सम्पूर्ण अभ्यासले प्रमाणित गर्यो कि अहिलेका विद्यमान राजनैतिक दलहरूमा भ्रष्टाचारको विरुद्ध, देशभक्तिको पक्षमा, जनताको पक्षमा उभिने एक मात्र पार्टी भनेको राप्रपा रहेछ भन्ने कुरा स्थापित भएको छ। आज नेपालको राजनीतिमा सबभन्दा ठुलो समस्याको रूपमा रहेको भ्रष्टाचारको विरुद्ध कुनै पार्टीले मनसा वाचा कर्मणा खरो रूपमा उभिन सक्छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो भन्ने कुरा हामीले स्थापित गरेका छौँ। कुन पार्टीले भन्न सकेको छ भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर? हामीले त्यो भन्ने मात्र होइन, त्यो पार्टीको अध्यक्ष मैले भनेको छु यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। हामी एउटा नैतिक बलका साथ, एउटा दूरदृष्टिका साथ यो देश बचाउने र बनाउने अभियानमा हामी अगाडि आएका छौँ।